भित्ता भित्तामा शान्तिका प्रतीक परेवाहरूले गुण मात्रै लगाएर बसिरहेका हुँदैनन्। उनीहरूले यहाँ चल्ला काट्ने अनि त्यसपछि उडेर यताउता आवत जावत गर्ने पनि गरिरहेका हुन्छन्। यो मञ्जुश्रीले खड्कले काटेर बनाएको बागमती नदी, जुन काठमाडौँ उपत्यकामा पानी डगमगाएपछि अनि यो गल्छी जुन मञ्जुश्री गल्छी, जसलाई मञ्जुश्री गल्छी भनिन्छ, खड्गले काटेर पानी पटाएर फालेका थिए। यस्तो चट्टानलाई खड्गले काट्ने साहस गरेको हुनाले मञ्जुश्रीको नाम धेरै जीवित छ। उहाँको यस गल्छीमा छुन पाउने खालको व्यवस्था छैन, त्यहाँ गएर टच गर्ने छुने गर्नु मनाही गरिएको छ। यो बागमती नदीको पानी हो। बागमती नदी यसरी बगिरहेकी छन्। त्यसो त बागमती नदी काठमाडौँ र ललितपुर हुँदै मकवानपुर जिल्ला र सर्लाही अनि रौतहट जिल्ला हुँदै हुँदै बग्छिन्। यी बागमती नदीको माथि माथि यो फिज बनेर आइरहेको छ भने यो बागमती नदीको पानी हो। यहाँ पनि खिर्रो र त्यसै गरी अन्य भकिम्लो, धोपी जस्ता वनस्पतिहरू देख्न पाउँछौँ। त्यसो त बागमती नदीको पुलमा रहेर मैले भिडियो बनाइरहँदा गल्छीबाट निस्किएपछि बागमती नदीले फराकिलो रूप लिन सुरु गरेको पनि म तपाईहरूलाई देखाउन सक्छु। त्यसो त बागमती नदीको किनारमा रहेका मन्दिरहरूलाई हामीले स्पष्ट रूपमा देख्न सक्छौँ र यहीँदेखि माथि मञ्जुश्री गल्छी भन्दा माथिपट्टि रहेको जुन चोभार डाँडो छ, यो चोभारको गल्छी हो र माथिपट्टिको चोभार डाँडामा भने मन्दिर र गुम्बा, ठुलो गुम्बा हामीले देख्न पाउँछौँ। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद छ भिडियो हेरेर जानकारी प्राप्त गर्नुभएकोमा र साथ सहयोग सपोर्ट गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु।